हेलो एन्ड नमस्कार साथीहरू, हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ, my sweet garden, जहाँ म हजुरहरूलाई घरमै सजिलैसँग गर्न सकिने गार्डनिङ टिप्स र ट्रिक्सहरू सेयर गर्नेछु। ल, आज चाहिँ म हजुरहरूलाई यो पतकरको मल कसरी बनाउने भन्ने बारेमा केही कुराहरू मैले जानेको जानकारीहरू हजुरहरूलाई सेयर गर्छु है। यो जुन कि यो पात पतकर भन्नाले यो एकदम मजाले सुकेको पात के, यो चाहिँ यो पात चाहिँ हेर्नु यस्तो मजाले मैले अठाउँदाखेरि पनि मजाले जुरुम जुरुम भएको छ कि हो, यस्तो खाले यसको चाहिँ मल कसरी बनाउने भन्ने बारेमा हजुरहरूलाई म बताउँछु है त साथीहरू। ल, अब सुरु गरौँ है त। अब यसलाई कसरी बनाउने भनेर के, अब यसलाई चाहिँ हामीले यो बायो इन्जाइम हो, यो बायो इन्जाइम हालेर पनि बनाउन सकिन्छ, हामीले अरू युरिया मल हालेर पनि बनाउन सकिन्छ, अर्को कम्पोस्ट मल हालेर पनि बनाउन सक्छौँ कि। तर आज चाहिँ म हजुरहरूलाई यो बायो इन्जाइम, यो चाहिँ मैले पानी मिसाएर बनाएको हो, यो चाहिँ यो हालेर बनाउँछु है त। अनि अब सबभन्दा पहिला चाहिँ मैले यो बोरामा कसरी बनाउने, यो प्लास्टिकको बोरामा हो त्यो देखाउँछु है साथीहरू। अब यो सुरुमा चाहिँ हामीले यसरी यो पात हाल्नुपर्छ एक लेयर, अनि यो जुन चाहिँ मजाले सुकेको हुनुपर्छ है साथीहरू। अनि यो अब यो देखिराख्नुभएको छ तपाईँहरूले, मैले यो चाहिँ मजाले एक लेयर यो पातको मल हाल्छु अनि मजाले खाँदेर हाल्नुपर्छ कि। अब यो टुक्रा टुक्रा पारेर हाल्नुभयो भने हुन्छ, अब तर यो मजाले सुकेको छ कि, अनि यसरी अठाउँदा नि मजाले झुरुम झुरुम हुन्छ। अनि त्यसपछि अनि त्यो हालेपछि अनि यो बायो इन्जाइमको लेयर हाल्ने के। यो हाल्यो भने चाहिँ छिटो कम्पोस्ट हुन्छ है साथीहरू। अब जस्तो पतकरको मलहरू चाहिँ एकदम लामो समय लाग्छ कि के अरे मल हुनलाई, के पतकर मल हुनलाई। त्यसरी यो बायो इन्जाइम हाल्यो भने चाहिँ मजाले छिटो बन्छ के साथीहरू, 3 महिनामा त मजाले बन्छ है। मैले यो गरेर नै अनुभव गरेर नै मैले हजुरहरूलाई भनेको हो। अनि यो पातहरू चाहिँ सबै मेरो बारीको है साथीहरू, त्यो चाहिँ म पहिला भन्छु तपाईँहरूलाई। अनि यसरी के लेयर लेयर गरेर हाल्नुपर्छ अनि मजाले खाँद्नुपर्छ साथीहरू। अनि यस्तो यो हरियो पातहरू छ भने नहाल्नु है। अनि यो मैले एकदम यो पातहरू चाहिँ के को हो भने चाहिँ एउटा एभोकाडोको पातहरू भयो, अनि एउटा अम्बाको, अनि छ अरू रुखहरूको पनि छ हो, त्यसको मलहरू पातहरू है साथीहरू। यसरी मजाले खाँदेर यसरी हाल्नुपर्छ। अनि यो हाल्यो, अनि यस्तो सुकेको छ कि यो पातहरू। अनि त्यसपछि अनि हामीले फेरि यो बायो इन्जाइम हाल्नुपर्छ। अब मैले चाहिँ यो हाल्छु कि साथीहरू, यो चाहिँ छिट्टो भयो जस्तो लाग्छ कि मलाई चाहिँ, आफ्नो आफ्नो उस हो, तपाईँहरूलाई कुन हाल्न मन लाग्छ त्यही हाल्नुभयो नि हुन्छ। गाई भैँसीको पिसाबको त्यो पातुलो बनाएर हो त्यो हाल्नुभयो नि हुन्छ। मलाई चाहिँ यही सजिलो लाग्छ कि साथीहरू। अनि यसरी मैले बनाएर लेयर लेयर गर्दै बनाएर अनि यसरी बोरामा पोको पारेर राखेको छु। अब चाहिँ मसँग अझै छ नि त धेरै पातहरू, त्यो 2 बोरै देखिराख्नु भएको थियो नि सुरुमा हो, त्यो चाहिँ अब मैले यो ठुलो ड्रम के यत्तिकै थियो कि मसँग बाँकी, अब खाली एउटा कुनामा परिरहेको थियो। आज चाहिँ म यसमा हजुरहरूलाई बनाएर देखाउँछु है साथीहरू। अब हामीले एउटा बोरामा नै बनाउन मिल्छ, अनि अर्को चाहिँ यस्तो यो ड्रममा नै बनाउन मिल्छ है साथीहरू। अब तपाईँहरूले प्लास्टिकको झोलामा नै बनाउन मिल्छ, अनि अब यस्तो जुन तपाईँहरूसँग जुन उपलब्ध छ सामानहरू त्यसमै हालेर बनाउनु भयो भने हुन्छ। अनि यसमा नि मैले हेर्ने देखिरहनुहुन्छ यो बायो इन्जाइम हालेको छु कि, मलाई चाहिँ बायो इन्जाइमै युज गर्नु मन लाग्छ कि। अनि यो हेर्नु यो पातहरू मजाले सुकेको छ कि, कस्तो मजाले सुकेको छ कि, मैले त्यही भएर तपाईँहरूलाई यो टुक्रा टुक्रा पारेर देखाएको कि, हेर्नु यस्तो मजाले। अनि मैले चाहिँ यसलाई अब तपाईँहरूले टुक्रा टुक्रा यस्तो झुरुम झुरुम पारेर हाल्नुभयो नि हुन्छ, अनि नत्र यत्तिकै हाल्नुभयो नि हुन्छ कि। यो ड्रम ठुलो छ नि त, त्यही भएर मैले एक अलि धेरै खनाइदिन्छु कि साथीहरू। मजाले हेर्नु त यो पातहरू यस्तो सुकेको छ नि, यो चैत महिना भनेको चाहिँ एकदम अहिले सुकेको पातहरू झर्ने सिजन हो कि, अनि यतिखेर नै हो कि हामीले पातहरू कलेक्ट गर्ने। अनि मैले बायो इन्जाइम हालेँ, अनि त्यसपछि यसरी खाँदैछु कि। यो पनि हाम्रो मेरो बुढी सासू बजेको पालाकोदेखिको उस हो, यसले हो त्यसले नै खाँदैछु। पुरानो सामान हो नि काम लाग्ने साथीहरू खाँद्नलाई। अनि त्यसपछि फेरि मैले यो पतकर हालेँ, अनि होइन फेरि खाँदेँ। यस्तो यो पुरानो सामानहरू चाहिँ हामीले फाल्नु हुने साथीहरू, अब यो बारीमा पनि काम लाग्ने। अनि यसरी हेर्नु खाँद्न पनि मजाले काम लाग्यो कि। अनि त्यसपछि फेरि बायो इन्जाइम हाल्ने। अनि मैले मजाले बायो इन्जाइम चाहिँ मैले एकदम युज गर्छु कि साथीहरू। अनि यसरी नै लेयर लेयर गर्दै होइन त मैले एक ड्रमै बनाइसकेँ। अनि यो हरियो पातहरू चाहिँ सकेसम्म नहाल्नु है साथीहरू, किनभने यो त सुकेको हुन्न नि त।
अनि हो यस्तो सुकेकोहरू हाल्नु। अनि यस्तो सिन्काहरू छ भने छानेर फाल्नु, नत्र पछि मल भएपछि छान्नु भए नि हुन्छ, के फरक पर्दैन, त्यो तपाईँमाथि भर पर्ने हो। अनि यसरी मजाले खाँद्नुपर्छ अनि मजाले भिज्नुपर्छ कि यो पात चाहिँ एकदम सुक्खा हुन्छ नि त साथीहरू, त्यही भएर मजाले भिज्ने गरेर हाल्नुपर्छ। अनि यसरी मैले यहाँ देखिराख्नुपर्छ तपाईँले, यस्तरी खाँदिराखेको छु नि, हो यहाँ त। हो यो चाहिँ एकदमै काम लाग्यो कि साथीहरू, मैले यो हाम्रो सासूले राखिराख्नु भएको। अनि यसरी खाँदै अनि अब यसलाई चाहिँ मैले छोपेर, प्लास्टिकले छोपेर एउटा घाम नलाग्ने ठाउँमा राख्छु है साथीहरू। यो देखिराख्नु भएको छ यो होइन, मैले यो सानसानो दुईवटा ड्रम, एउटा प्लास्टिकको झोला, अर्को त्यो बोरा चाहिँ मैले देखाएन। अनि यो ठुलो ड्रम हो, यसरी मैले स्टोर गरेको छु। यो ठुलो ड्रमको चाहिँ मुखमा नि मैले प्लास्टिक लगाएर यसरी बाँधेको छु कि यस्तो बफायो भने छिटो हुन्छ कि साथीहरू। अनि यिनीहरूलाई चाहिँ मैले एकदम घामले नभेट्ने ठाउँमा यो यस्तो यो कुनामा राखेको छु साथीहरू। अनि म चाहिँ यो पछि चाहिँ हजुरहरूलाई यसको मल कस्तो हुन्छ भने म पछि हजुरहरूलाई अपडेट गर्दै गर्छु। अनि अहिले चाहिँ यसरी राख्नुपर्छ है साथीहरू। अब अहिलेको सिजन भनेको पतकर हो। पतकर मल चाहिँ अनि जुन फुललाई पनि हुन्छ कि पतकरको मल चाहिँ। अब यो गाई भैँसीको मल चाहिँ अब एजेलिया फुललाई हुँदैन नि, त्यही भएर यो पतकरको मल चाहिँ अब जुन फुललाई पनि हुन्छ कि, अब सकुलेन्ट भेराइटिजदेखि लिएर पनि एजेलिया अनि हाइड्रेन्जिया जुन फुललाई पनि हुन्छ कि, त्यसैले। अनि यो अहिलेको सिजन भनेको पतकर हो। अनि अहिले नै सुकेको पातहरू हामीले जम्मा गरेर यसरी मल बनायो भने चाहिँ हामीलाई पछि धेरै समयसम्म काम लाग्छ साथीहरू। यति नै हो साथीहरू, यसको रिजल्ट कस्तो हुन्छ म पछि हजुरहरूलाई भन्नेछु। आजलाई यति नै। अब हजुरहरूलाई मैले यो पतकरको मल सजिलैसँग बनाउने तरिकाहरू देखाएँ। अब हजुरहरूलाई के कस्तो लाग्यो, प्लिज मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, thank you for watching.